गुड मर्निङ, नमस्कार तपाईहरु सबैजनालाई सुजन ढकाल ब्लगमा एकदम स्वागत छ। आज चाहिँ हामी हाम्रो भाइ गुनुको स्कुलमा चाहिँ के हुँदैछ गुनु तिम्रो स्कुलमा?
एउटा प्रोग्राम छ फल फेस्टिभल।
फेस्टिभल है। र नानीको स्कुलमा चाहिँ यहाँ अमेरिकाको स्कुलमा चाहिँ मेला लाग्छ र त्यो मेला लाग्दैछ र आज म नानीलाई लिएर जान्छु र अब सबै आज गुनुले नै घुमाउँछ, आज तिमी घुमाउँछौ है त ल, किनभने मलाई सबै कुरा थाहा हुँदैन। त्यसो हुँदा उसको स्कुलमा कस्तो के हुन्छ मेला के के आज सबै गुनुले यहाँको अमेरिकाको नानीहरूको स्कुलको मेला घुमाउँछ। सो र यहाँ चाहिँ भनेको हेर्नु न अब नानीहरू के भन्छ यो विभिन्न नानीहरू स्कुलमा अमेरिकामातिर भनेको तपाईँको अब नानीहरूलाई बेला बेलामा यस्तो स्कुलतिर फेस्टिभलहरू मेलाहरू लगाउने गर्छन्, किनभने त्यसो हुँदाखेरि नानीहरूलाई पनि यसो बोरिङ हुँदैन होइन त, उनीहरूले जतिखेर पढ्दा पनि उनीहरूलाई पनि इन्टरटेनमेन्ट पनि चाहिन्छ भन्ने हिसाबले बेला बेलामा मेलाहरू यस्तो स्कुलमा आयोजना पनि गरिरहेको हुन्छ। र त्यस्तै यहाँ चाहिँ भनेको अब यो विभिन्न यहाँनिर भनेको नानीहरूले नाच आफ्नो क्लासहरूको होइन सांस्कृतिक कार्यक्रमहरू पनि गर्ने गर्छन्। प्लस त्यस्तै अब अरू कुरा गर्नुपर्दा सबै यहाँ अभिभावकहरूले घुमाउनलाई ल्याएको हुन्छन्। प्लस यहाँ चाहिँ भनेको हेर्नु न यी नानीहरू विभिन्न खेल्ने ठाउँहरू प्लस छ, प्लस खाने ठाउँहरू पनि यहाँ विभिन्न ठाउँ छ। हेर्नु न मेलै यो चाहिँ बाई the way स्कुलमै हो, यता यो हाम्रो नानीको स्कुलकै मेला हो। यसरी बेला बेलामा 5-6 महिना 5-6 महिनामा यस्तो मेला पनि यहाँ लाग्ने गर्दछ।
Petting zoo छ।
Okay.
Okay, ladies and gentlemen, the parents of Avi, go to the first aid tent, please. The parents of Avi can go to the first aid tent. And also, I believe it's about 1 o'clock now for the teacher dessert auction. Maybe it's held over here.
So र हामी फल फेस्टिभलमा छौँ अनि फल फेस्टिभलमा धेरै मजा आउँछ। अनि जस्ट एउटा पिज्जा खाएँ। अनि यो मेरो स्कुल हो, हजुर देख्न सक्छ त्यहाँ। अनि उता उता सकर ग्राउन्ड छ, धेरै छ यहाँ, सबै नै छ यहाँ। कटन क्यान्डीको उता छ, पिज्जाको उता छ,
कटन क्यान्डी खायो कि खाएन आज?
खाएँ।
के के खायो तिमीले आज?
कटन क्यान्डी एउटा इटालियनको
Italian ice.
Snow कोन अनि एउटा अनि कटन क्यान्डी।
अह।
त्यस्तै यहाँ चाहिँ भनेको हेर्नु न अब गाई गोरुहरू पनि राखेको हुन्छ, किनभने अब नानीहरूलाई त सिओडब्लु काउ भनेको गाई भन्ने त थाहा छ, तर उनीहरूले त रियलमा त देखेका हुँदैनन् नि त, उनीहरूले त चिन्दैनन् होइन त। कतिपय अब हाम्रो नेपालकै नानीहरूलाई पनि अब काउ भनेको थाहा छ, तर मिल्क केले दिन्छ भन्दा फ्याक्ट्रीमा बन्छ भने जस्तै त्यसको मैले भन्न खोजेको कहाँदेखि आउँछ त थाहा हुँदैन नि त होइन। त्यसको लागि उनीहरूलाई अब उनीहरूले जानुन् काउ भनेको यो हो भन्नको लागि पनि काउहरू गाईहरू पनि प्लस अरू विभिन्न जनावरहरू पनि यहाँ राखिएको छ। I hope तपाईँहरूलाई भिडियो मन पर्यो होला। भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला र यस्तै यस्तै अरू नयाँ नयाँ र रोचक भिडियो हेर्नको लागि तपाईँहरूले मेरो फेसबुक पेज सुजन ढकाल ब्लगलाई लाइक, फलो, साथै भिडियोलाई सेयर गर्नु। Thank you so much.